म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु? कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ। मलाई लाग्छ म एउटा पोलिटिक्स गर्ने मान्छे, तर लायन्ससँग मेरो भावना मिल्छ। मलाई राज्यबाट केही लिनु छैन। राज्यलाई सुव्यवस्था कसरी दिन सकिन्छ, उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, जनतालाई आम्दानीका स्रोत कसरी खडा गर्ने, उद्यमशीलता, रोजगारी आदिबाट। र हामीले पछौटे नेपाललाई विकसित नेपाल, अविकसितलाई विकसित नेपाल बनाउनु छ। अस्ति संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई मैले भने, मेरो सबभन्दा ठुलो चासोको विषय निरपेक्ष गरिबीका रेखा मुनि रहेर खाना लाउन नपाएर तडपिएका बालबालिकाहरू हुन्, तडपिएका जनता हुन्। आफ्ना छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनु पर्ने आमा बाबुको मन कस्तो हुँदो हो, त्यही परिवर्तन गर्नु छ हामीले। त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक र मानवीय जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ। जैविक आवश्यकता र मानवीय आवश्यकता, यो दुईटै चिज मान्छेले सहज ढङ्गले यथेष्ट न्यायोचित आवश्यकता अनुसार पुरा प्राप्ति गरेको हुन्छ।